बाराको क्षेत्र नम्बर 2 बाट जसपाका अध्यक्ष उपेन्द्र यादव भए निर्वाचित। पुराना दलकै दम्भका कारण चम्किए रवि लामिछाने र स्वर्णिम वाग्लेहरू। उपनिर्वाचनमा ठूला दलको कन्तबिजो घन्टीलाई नेकपा एमालेको मत, काङ्ग्रेसले पाएन गठबन्धनको भोट। सुशासन, गरिबी, शिक्षा, भ्रष्टाचार अन्त्यका लागि काम गर्ने सभापति रवि लामिछानेको घोषणा। उपनिर्वाचनमा नेपाली काङ्ग्रेसको पराजय, नेतृत्व पंक्तिका युवाहरूमाथि पनि उठ्यो प्रश्न। काठमाडौँमा प्राकृतिक प्रकोपबाट बच्न तयारी नपुगेको काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। नेकपा एमाले भीम रावललाई फोकाउँदा माओवादीसँग नजिकिँदै लेखराज भट्ट। नेपाली काङ्ग्रेस साँच्चिन जरुरी छ, नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने नेता शेखर कोइरालाको दावी। दलहरूले आफ्ना कमी र कमजोरी सुधारे मात्रै जनताले विश्वास गर्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। उपनिर्वाचनको मत परिणामबाट दलभित्र रूपान्तरणको आवाजलाई सहयोग। वर्षौंसम्म सत्ता र शक्तिमा रजगज गरेका काङ्ग्रेस र नेकपा एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको निकै कडा धक्का। आज प्रतिनिधि सभाको बैठक बस्दै संवैधानिक परिषद सम्बन्धी विधेयक पारित गरिने। गण्डकीमा मुख्यमन्त्री काङ्ग्रेसलाई माओवादी केन्द्रमा असन्तुष्ट। सिंगम बनेर रवि फर्किँदा वामतिङ्ग्रे कम्युनिस्ट र भुसतिग्रे काङ्ग्रेस सुईखुट्टे बने। सिंहदरबारमा देउबाको गुनासो, सामाजिक सञ्जालमा पुराना दललाई थेग्नै नसक्ने गरी आक्रमण भयो। उपनिर्वाचनबाट केही सिट घट्नु बढ्नुले एमालेलाई फरक नपार्ने नेकपा एमालेका नेता विष्णु रिमालको भनाई। 2 करोड घुस मागेका सांसद रहेका ढाका कुमार श्रेष्ठ भए पदमुक्त। लुम्बिनी प्रदेश प्रमुखद्वारा दुईभन्दा बढी दलको सरकार गठनका लागि आह्वान। निरा हत्याकाण्ड 4 कोणबाट प्रहरीको अनुसन्धान। सीसीटीभी क्यामेराको फुटेज सङ्कलन। लाइसेन्स अवधि 10 वर्षको बनाउने गृह कार्य सुरु। उपनिर्वाचनमा 3वटै क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक। र फ्लाइ दुबईको चालक दलले पठायो प्रारम्भिक विवरण। के हो त यसबारे सम्पूर्ण जानकारी? रवि लामिछानेले अत्यन्तै निकै ठुलो मचाए हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत प्रतिनिधि सभा सदस्यका लागि गत आइतबार 3 जिल्लामा भएको उपनिर्वाचनको अन्तिम मतपरिणाम सार्वजनिक भएको छ। गैराती 12-2बाट जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव विजय भएसँगै तिनै जिल्लाको अन्तिम मतपरिणाम सार्वजनिक भएको छ। 5 दलीय गठबन्धनका साझा उम्मेद्वार यादव 5081 मतान्तरको साथ प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। उनले 28,415 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी जनमत पार्टीका शिवचन्द्र कुशवाहाले 23,334 मत प्राप्त गरेका छन्। तेस्रो भएका नेकपा एमालेका उम्मेद्वार पुरुषोत्तम पौडेलले 10,216 मत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार रमेश खरेलले 2,829 मत ल्याएका छन्। आम जनता पार्टीका उम्मेद्वार अणुर ग्यावलीले 2,738 मत प्राप्त गरेको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। दर्शकबिन, गत मङ्सिर 4 गतेको चुनावमा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग दोब्बरभन्दा बढी मतान्तरले पराजित जसपाका अध्यक्ष उपेन्द्र यादव उपचुनावबाट सांसदमा प्रवेश गरेका छन्। 12-2बाट निर्वाचित रामसय प्रसाद यादव उपराष्ट्रपति बनेपछि खाली भएको यो क्षेत्रमा उपनिर्वाचन भएको हो। त्यस्तै उपनिर्वाचन भएका अन्य दुई क्षेत्रबाट भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार निर्वाचित भएका छन्। चितवन क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र तनहुँ क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्ले निर्वाचित भएका छन्। लामिछाने वाग्ले काङ्ग्रेस उम्मेद्वारलाई हराउँदै प्रतिनिधि सभा सदस्यमा विजय भएका छन्। तनहुँ 1बाट निर्वाचित वाग्लेले 34,919 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराई र भट्टराईले 12122 मत सहित सीमित भएका छन्। यस्तै तेस्रो भएका नेकपा एमालेका सर्वेन्द्र खनालले 8,488 मत मात्रै प्राप्त गरेका छन्। दर्शक महानुभावहरू, 4 मङ्सिरको निर्वाचनमा विजय भएका काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा विजय भएपछि तनहुँ 1मा उपनिर्वाचन भएको हो। दर्शकबिन, यसैबीच यता यस्तै चितवन 2बाट विजय भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 54,176 मत प्राप्त गरेका छन्। उनले अघिल्लो निर्वाचनभन्दा बढी मत प्राप्त गरेका हुन्। मङ्सिरको चुनावमा उनी 49,264 मतका साथ निर्वाचित भएका थिए। यसपटक रवि लामिछानेले अघिल्लो चुनावभन्दा 4,912 मत बढाएर यस्तै चितवन 2को उपनिर्वाचनमा दोस्रो भएका नेपाली काङ्ग्रेसका नेता जितनारायण श्रेष्ठले 11,214 मत ल्याएका छन् भने तेस्रो स्थानमा रहेका नेकपा एमालेका रामप्रसाद नेउपानेले 10,936 मत मात्रै प्राप्त गरेका छन्। दर्शकबिन, उपनिर्वाचनमा ठूला दलको कन्तबिजोग भएको छ। घन्टीलाई नेकपा एमालेको मत परेको छ भने काङ्ग्रेसले गठबन्धनको भोट नपाएको अवस्था रहेको छ। तीन क्षेत्रमा भएको उपनिर्वाचन मध्ये चितवन 2 र तनहुँ 1को अन्तिम मतपरिणाम आइसकेको र 12 क्षेत्र नम्बर 2को पनि मतगणनाको अन्तिम मतपरिणाम आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसले आफ्नो मतको रक्षा गर्दा नेकपा एमाले पनि मङ्सिरमा आएको आफ्नै मत भने जोगाउन नसकेको अवस्था रहेको छ। नेपाली काङ्ग्रेसलाई माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, साना दलको पनि साथ थियो। काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले मङ्सिरको निर्वाचनमा 14,983 मत ल्याएका थिए। तर अहिले उपनिर्वाचनमा सत्तारूढ दल गठबन्धनको तर्फबाट काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले 11,114 मत मात्रै ल्याएका हुन्। प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसले गत निर्वाचनभन्दा यसपटक 3,869 मत कम पाएको छ। गत निर्वाचनको समानुपातिक तर्फ काङ्ग्रेसले 11,914 मत ल्याएको थियो। त्यसैले अहिले नेपाली काङ्ग्रेसको आफ्नो भोट ननाघे पनि सत्तारूढ दल गठबन्धनबाट मत नआएको देखिएको छ। दर्शक महानुभावहरू, यति बेला रवि लामिछाने र स्वर्णिम वाग्लेहरूले ठूला र पुराना दल भनिएका र मानिएका दल तथा नेताहरूलाई कन्तबिजोगको हालतमा पुर्याइदिएका छन्। उपचुनावमा ठूला दलको कन्तबिजोग भएको छ भने घन्टीलाई नेकपा एमालेको मत परेको छ। काङ्ग्रेसले आफ्नै गठबन्धनको भोट समेत नपाएको बताइएको छ। दर्शकबिन, यसैबीच रवि लामिछानेले भ्रष्टाचार, सुशासन र शिक्षाको लागि म जितेर सांसद छिरेको बताएका छन्। सुशासन, गरिबी, अशिक्षा, भ्रष्टाचार अन्त्यका लागि काम गर्ने सभापति रवि लामिछानेले बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका समेत सभापति रहेका रवि लामिछानेले सिङ्गो देश परिवर्तनको पक्षमा देखिएको समेत बताएका हुन्। दर्शकबिन, चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा फराकिलो मतान्तरले विजय बनेका रवि लामिछानेले धन्यवाद सभालाई सम्बोधन गर्दै जनताले दिएको मत परिवर्तनको बिगुल भएको बताएका छन्। जनता अन्यायमा परे, भ्रष्टाचार बढ्यो भन्दा नसुनेपछि आफू चुनावी मैदानमा आउनु परेको भन्दै उनले जनताको मतको कदर गर्दै अन्यायमा पर्न नदिने बताएका छन्। सामान्य त्रुटिका कारण 5 वर्षका लागि 5 महिना अघि निर्वाचित भएर गए पनि पुनः मत माग्न आउनु परेको भन्दै उनले जनताको अदालत सबैभन्दा ठूलो अदालत भएको समेत बताएका छन्। विकास निर्माणमा आफूले कसैलाई काखा र कसैलाई पाखा नगर्ने बताउँदै सांसदमा रहँदा देशको सुशासन, गरिबी, अशिक्षा, भ्रष्टाचार अन्त्यका लागि काम गर्ने रवि लामिछानेले बताएका छन्। सुरुवाती वर्ष विकासको योजना निर्माणमा लाग्ने र अन्य वर्षमा देखिने गरी विकासका कार्यक्रम तथा सञ्चालन गर्ने उनको भनाइरहेको छ। उनले प्रतिस्पर्धा उम्मेद्वार र उनका मतदातालाई समेत आभार व्यक्त गरेका छन्। उनले भने, निर्वाचनको समयमा केही कमी कमजोरी भए क्षमा चाहन्छु। नयाँ दल भएकाले राजनीतिक अभ्यास सिक्दै गरेका छौँ। गल्ती भए माफ गर्नुहोला। नेपाली जनताले स्वर्णिम युगको खोजी गरिरहेको सङ्केत उपनिर्वाचनबाट दिइसकेको रवि लामिछानेको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको तर्फबाट तनहुँ 1 र चितवन 2 को मुख्य चुनावी कमान्डरको रूपमा खटिएका महामन्त्री द्वय गगन कुमार थापा र विश्व प्रकाश शर्मा काङ्ग्रेसका दुई उम्मेद्वारलाई जसरी पनि जिताउने मिसानमा र थापा शर्मासँगै काङ्ग्रेसका केन्द्रीय नेताहरू घरदैलोसम्म पुगेका थिए। दुवै स्थानमा हार बेहोरेपछि नेपाली काङ्ग्रेसभित्र हाल नेतृत्व पङ्क्तिमा रहेका सबै नेताहरूमाथि प्रश्न उठ्न थालेको छ। विगतमा सभापति शेरबहादुर देउवाप्रति मात्रै औँला ठाडो गराउने अब युवा महामन्त्री द्वयलाई पनि प्रश्न गर्न थालेका छन्। सामाजिक सञ्जालमा थापा र शर्मा लक्षित खिसीटिउरी बढ्ने क्रम बढेको छ। उपनिर्वाचनमा उम्मेदवारी दर्तादेखि अन्तिम प्रचारसम्म थापा तनहुँ 1 र शर्मा चितवन 2 मा खटिएका थिए। एक थरीले काङ्ग्रेसमा नेतृत्व परिवर्तन र रूपान्तरणको एजेन्डा बनाएका थापा र शर्माको चुनावी कमान्ड असफल बनेको भनेर आलोचना गरेका छन् भने अर्को थरीले राजनीतिमा युवा नेतृत्वको वकालत गर्ने थापा र शर्माले चुनावी प्रचार प्रसारमा दिएका पेचिला अभिव्यक्तिलाई लिएर खिसीटिउरी गरिरहेका छन्। थापा र शर्मा काङ्ग्रेसभित्र नेतृत्वमा पुग्न र कार्यशैलीमा सुधार ल्याउन सङ्घर्ष गरिरहेका युवा नेता हुन् भने तर चुनावी मतपरिणामले उनीहरूमाथि नै प्रश्न उठेको छ। राजनीतिमा बढ्दो युवा हस्तक्षेपकै कारण नयाँ खुलेको दलका उम्मेद्वार लोकप्रिय मतले मतदाताबाट अनुमोदित भइरहेका बेला नेपाली काङ्ग्रेसका युवा नेता र उम्मेद्वारले चाहिँ मतदातालाई किन आकर्षित गर्न सकेन? निर्वाचनले काङ्ग्रेसका युवा नेता किन भूमिका र राजनीतिक भविष्यमाथि समेत जोडेर प्रश्न समेत आएका छन्। मतदातामाझ काङ्ग्रेसको विकल्प बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको जबरजस्त उदयले नेपाली काङ्ग्रेसलाई सुध्रिएर अगाडि बढ्न सन्देश त दिएको छ नै, त्योभन्दा बढी काङ्ग्रेसको युवा पंक्तिलाई चुनौती थपिएको छ। काङ्ग्रेस परित्यागको घोषणा गर्दै काङ्ग्रेसभित्र सुधार ल्याउन नसकिने र वैकल्पिक लोकतान्त्रिक शक्ति बनाउनु पर्ने घोषणा गरेका डाक्टर स्वर्णिम वाग्लेको एजेन्डालाई काङ्ग्रेसकै विरासत रहेको तनहुँ 1का मतदाताले अनुमोदन गरिदिएका छन्। उनलाई काङ्ग्रेसका युवा पंक्तिले सबैभन्दा जोखिमका रूपमा हेरिरहेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस सच्चिन जरुरी छ, नयाँ ढङ्गले अगाडि बढ्नै पर्ने नेता शेखर कोइरालाले दावी गरेका छन्। दर्शकबिन, विराटनगर मंगलबार विराटनगर विमानस्थलमा मंगलबार पत्रकारहरूसँग कुराकानी गर्दै नेता कोइरालाले काङ्ग्रेस सच्चिन जरुरी रहेको बताएका छन्। उनले भने, उपनिर्वाचनको मतपरिणाम हेर्दा नेपाली काङ्ग्रेस सच्चिन जरुरी छ। अब युवाहरूलाई अवसर दिँदै जिल्लादेखि स्थानीय तह हुँदै ओडा र टोलसम्म गठन गर्नुपर्ने देखिएको उनले बताएका छन्। मतदाता र युवाहरूको मनोविज्ञान बुझ्न नसक्दा अहिलेको अवस्था आएको उनको भनाइरहेको छ। अब काङ्ग्रेस नयाँ ढङ्गले अगाडि बढ्नै पर्छ, होइन भने हामी सिद्धिने दिन आएको समेत उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यता दलहरूले आफ्ना कमी र कमजोरी सुधारे मात्रै जनताले विश्वास गर्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले ठोकुवा गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले दलहरूले आफ्ना कमी र कमजोरी सुधारेर मात्रै जनताले विश्वास व्यक्त गर्ने बताएका छन्। मंगलबार नयाँ बानेश्वर स्थित संसद भवन बाहिर उपनिर्वाचनको परिणामको सन्दर्भमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष माधव कुमार नेपालले दलहरूले आफ्ना कमी र कमजोरी सुधारे मात्रै जनताले विश्वास गर्ने बताएका छन्। उनले जनताको झुकाव कसैप्रति हुने र कसैप्रति नहुने किन भइरहेको छ भन्ने विश्लेषण गरेर दलहरूले आफूलाई सुधार्नु पर्ने समेत बताएका छन्। उनले भने, यथास्थितिमा जनताले कसैलाई पनि विश्वास नगर्ने बताउँदै अवश्य पनि यसले केही सन्देश त दिएकै छ। प्रत्येक निर्वाचनले दिने मत परिणामको बारेमा विश्लेषण गर्नुपर्छ। जनताको झुकाव कसैप्रति किन गइरहेको छ, कसैप्रति किन छैन भन्ने बारेमा हामीले ढङ्गले विश्लेषण गरेर आफूमा के के कमजोरी छन् भनेर त्यसलाई सुधार्ने दिशामा अगाडि बढ्नुपर्छ, नै भने हामी स्वतन्त्र लाग्छौँ उनले बताएका छन्। उनले अगाडि भने, गम्भीर चिन्तन मनन गर्नु आवश्यक छ। आफूमा भएका कमी र कमजोरी सुधारियो भने मात्रै जनताले विश्वास गर्छन्, होइन भने जनताले यथास्थितिमा कसैलाई पनि विश्वास गर्दैनन्। हुन त सबैको परीक्षाको घडी सुरु भएको छ, सबैले परीक्षामा पटक पटक उत्तीर्ण हुनुपर्छ, त्यसैमा सबैको ध्यान जाओस्, माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभा बैठक बस्दैछ, संवैधानिक परिषद सम्बन्धी विधेयक पारित गरिने भएको हो। प्रतिनिधि सभाको बैठक बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा आज दिउँसो 3 बजे प्रतिनिधि सभाको बैठक बोलाइएको छ। आजको बैठकमा संसदीय समितिको काम कारवाही सुरु हुने बताइएको छ। जसअनुसार संसदीय सुनवाई समितिमा रहने सदस्यहरूको नाम मनोनयनका लागि प्रस्ताव गरिनेछ। बैठकमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 अनुसार विशेष समिति गठन गर्नका लागि सांसद ईश्वरी देवी नेउपानेले प्रस्ताव पेश गर्ने तथा सांसद रघुजी पन्तले समर्थन गर्ने अर्का कार्यसूची पनि बनाइएको बताइएको छ। आजको सम्भावित कार्यसूचीमा उल्लेख भए अनुसार संवैधानिक परिषद सम्बन्धी विधेयक आजै पारित गरिनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषदका काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथिको दफावार छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। संघीय संसद सचिवालयका महासचिव भरतराज शर्माका अनुसार सो प्रस्तावलाई आजै निर्णयार्थ प्रस्तुत गरी आजै पारित गरिने कार्यसूची तयारी पारिएको समेत जानकारी दिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गण्डकीमा मुख्यमन्त्री काङ्ग्रेसलाई दिने भएपछि नेकपा माओवादी केन्द्र भड्किएको छ। अझै पनि यी दलहरू नसचिएर उही कुर्सीको लागि र भागभण्डाको लागि लडामती र मरिहत्ते गरिरहेका छन्। यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई थप निकै जनताको विश्वासमा लगेको बुझिएको छ। दर्शक महानुभावहरू, गण्डकी प्रदेशको नेतृत्व पहिला कसले गर्ने भन्ने नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच विवाद भएको छ। यसअघि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले आलोपालो नेतृत्व गर्ने सहमति भए पनि पहिलोपटक नेतृत्व कसले गर्ने भन्ने प्रतिस्पर्धा रहेको थियो। तनहुँ 1 को उपनिर्वाचनमा गठबन्धनबाट आफ्नो उम्मेद्वार उठाएकाले नेपाली काङ्ग्रेसले प्रदेशमा पहिलो नेतृत्व माओवादी केन्द्रलाई दिने औपचारिक सहमति गरेको थियो। तर पहिला नेकपा माओवादी केन्द्र नेतृत्व दिन नहुने भन्दै केही काङ्ग्रेस सांसद सोमबार पार्टी केन्द्रीय कार्यालयमा डेलिगेसनमा गएपछि विवाद बढेको छ। असन्तुष्टि माओवादी नेता पनि मंगलबार प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न काठमाडौँ पुगेका छन्। माओवादी संसदीय दलका नेता एवं पूर्व मन्त्री हरिबहादुर चुमालले सहमति उल्ट्याएपछि अध्यक्ष भेट्न काठमाडौँ आएको बताएका छन्। काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डेले आफू मुख्यमन्त्री बन्ने भएपछि मंगलबार दिउँसो पोखरा फर्किएका छन्। एमालेका खगराज अधिकारी नेतृत्वको सरकारले शनिबार विश्वासको मत नपाएपछि पाण्डे मुख्यमन्त्रीको दावी गर्दै आइतबार काठमाडौँ आएका हुन्। काङ्ग्रेसले मुख्यमन्त्री पाउने निर्णय भएपछि प्रदेश प्रमुख पृथ्वीमान गुरुङले मंगलबार 3 दिनभित्र सरकार गठनका लागि बहुमतले दावी पेश गर्ने आह्वान गरेका छन्। संविधानको धारा 168 को उपधारा 2 अनुसार एउटा दलको बहुमत नपुग्ने भएपछि दुई या दुईभन्दा धेरै दलको सहभागितामा बहुमतको सरकार गठनका लागि दावी पेश गर्न सकिने व्यवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता लुम्बिनी प्रदेश मुख्यमन्त्रीद्वारा दुई वा दुई दलभन्दा बढीको सरकार गठनका लागि आह्वान गरेका हुन्। लुम्बिनी प्रदेश सरकार अमी शेरचनले सरकार गठनको लागि आह्वान गरेका छन्। नेपालको संविधान धारा 168 को उपधारा 2 अनुसारको सरकारको गठनको लागि वैशाख 14 गते बिहिबार अपराह्न 4 बजेसम्म दावी पेश गर्न उनले आह्वान गरेका छन्। संविधानको सो धारा र उपधारामा दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्ने उल्लेख गरिएको छ। मुख्यमन्त्री लीला गिरी प्रदेशसभाबाट विश्वासको मत नपाएपछि सोमबार पदमुक्त भएका थिए। नेकपा एमालेका नेता समेत रहेका गिरीले प्रस्तुत गरेको विश्वासको मतको पक्षमा 33 र विपक्षमा 53 मत परेको छ। आवश्यक बहुमत संख्या 44 पुर्याउन नसक्दा लुम्बिनीमा गिरी सरकार ढलेको हो। गिरीको पक्षमा उनकै पार्टी नेकपा एमालेका 29 र राप्रपाका 4 सांसदले मात्रै मत दिएका थिए। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, जनमत जनता समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, एकीकृत समाजवादी पार्टी र राष्ट्र स्वतन्त्र पार्टीले विपक्षमा मतदान गरेका थिए। पुस 27 गते लुम्बिनीको माओवादी केन्द्रसहित दलको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका गिरीले फागुन 5 गते पहिलो पटक प्रदेशसभामा विश्वासको मत लिएका हुन्। दर्शकबिन, यसैबीच यता निरा हत्याकाण्ड 4 कोणबाट प्रहरीले अनुसन्धान गरेको छ। सीसीटीभी फुटेज क्यामेराको फुटेज समेत सङ्कलन गरेको बताइएको छ। वैशाख 7 गते दिउँसो कपन स्थित सरस्वती नगरमा भाँडा पसल चलाउने निरा पाण्डे आचार्यको पसलमा पुग्दा ग्राहकले उनलाई देखेनन् र दुलाल चोकमा बस्ने कविता ग्यावली नाम परिवर्तन सामानको पैसा तिर्न जाँदा उनलाई नदेखेपछि निराका पति योगेन्द्र आचार्यलाई फोन गरिन्। करिब 300 मिटर पर इलेक्ट्रिक सामग्री पसल चलाउने योगेन्द्रले भने निरा पसलमै छिन्, बाहिर गएकी छैनन् भनेर भनेका थिए। ग्राहक त्यसपछि भित्र पसल पसिन् र बोलाउँदै काउन्टर नजिक पुगिन्। काउन्टरभित्रपट्टि निरा रगत पिच्छे भएपछि ढलेकी थिइन्। ग्यावालीले फोन गरेर घटनाबारे जानकारी गराएपछि योगेन्द्र पसलमा पुगेका थिए। घटनाबारे उनीहरूले प्रहरी कन्ट्रोलमा 3:40 खबर गरेका हुन्। प्रहरी प्रभाग कपनकी इन्सपेक्टर स्मृति सिलवाल आफ्नो टिमसहित 3:46 घटनास्थलमा पुगेकी हुन् भने निराको शरीरमा मन्द लतपत ताप रहेको थियो। दर्शक महानुभावहरू, तर बाँच्ने आशा थिएन। त्रिवी शिक्षण अस्पतालका चिकित्सकहरूले उनलाई मृत समेत घोषणा गरिदिएका थिए। 35 वर्षीय निराको शरीरको 20 ठाउँमा चाकुको डोब देखिएको छ। उपत्यका अनुसन्धान अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँले हत्याबारे अनुसन्धान गरिरहेको छ। अनुसन्धान अधिकृतले चार कोणबाट आरोपीको खोजी गरिरहेका छन्। अनुसन्धान अधिकृतहरूले एउटा टिमले आर्थिक पाटोको विश्लेषण गरिरहेको छ। निराको आर्थिक व्यवहार, पसलको आर्थिक कारोबार र उनीसँग भएको सुनचाँदीबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। निराले त्यसै दिन टिकटकमा पोस्ट गरेको भिडियोमा उनको गलामा सिक्री लगाएको देखिन्छ। सिक्री लुटपाट गर्न हत्या भएको हो होइन भनेर प्रहरी अधिकारीहरूले अनुसन्धान गरिरहेका छन्। तर उनले त्यस दिन सुनको सिक्री लगाएको अथवा नलगाएको यकिन भइसकेको छैन। निरा र पति योगेन्द्र आचार्य बीचको सम्बन्धबारे प्रहरीले अनुसन्धान गरिरहेको छ र निरा अन्य मानिसहरू बाँचेको बीचको सम्बन्ध पनि अनुसन्धान अधिकृतको लेखेला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि कारबाहीमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठ पदमुक्त भएका छन्। सभामुख देवराज घिमिरेले मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सांसद ढाका कुमार श्रेष्ठ पदमुक्त भएको जानकारी दिएका छन्। समानुपातिक प्रणालीबाट सांसद बनेका श्रेष्ठ कोर टिमलाई बुझाउन भन्दै व्यवसायी दुर्गा प्रसाईसँग रु 2 करोड घुस मागेको अडियो सार्वजनिक भएको थियो। अन्तत उनी सांसद पदबाट निलम्बित भएका छन्। यस्ता भ्रष्टाचारी नेताहरूलाई दर्शक महानुभावहरू के गर्न पर्छ, तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, सिङ्गम बनेर रवि फर्किँदा वामतिग्रे कम्युनिस्ट र भुस्तिग्रे काङ्ग्रेस खुइटिङ्ग्रे बनेका छन्। यसबारे पनि तपाईँहरूले बताउन नभुल्नुहोला। तनहुँमा स्वर्णिम वाग्लेको विजयसँगै अन्य दलका लागि उफ्रियो उफ्रियो थचियो भएको छ। चितवनमा त झन रविका अगाडि सबै दल फिका फिका साबित भएका छन्। चुनाव प्रसारका क्रममा गगन थापा भन्दै थिए, भोट रुखमै हाल्नुहोस्, माथिबाट हरिले हेर्छन्, के गर्नु उनले बताएका थिए। थापाकाजी माथिका हरिभन्दा मनका हरि बलिया भएपछि कसको के लाग्दो रहेछ र भनेर यति बेला प्रश्न समेत गर्ने देखिए।